अब अर्किडहरू।
Happy birthday!
Hello everyone, Elsa and Angey Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdhara Pasthan. अनि आज चाहिँ म बिजी छु है, आज छुट्टी छ बुद्ध जयन्तीको, हाम्रो उभौली पर्व हैन त। अनि बिदाको दिनको सदुपयोग म गरिरहेको छु दुईजना भएर। अनि म चाहिँ यहाँ किवी, हाम्रो किवी बारीमा आइपुगेँ ल। घरमुनितिरै छ नि, यो फुलिरहेछ, यो वाइट वाइट सबै फुलेको, यस्तो सेन्ट आउँछ दिमाग दुख्ने गरी। मलाई फेरि सेन्टहरू बढी मन पर्दैन क्या। अनि यो चाहिँ मैले बोकेको चिज के हो भन्नुहुन्छ होला, यो चाहिँ ग्रिन नेट हो है। तपाईँहरूलाई याद छ नि अस्ति हामीले यहाँ टनल बनाएको थियौँ, तर प्लास्टिक चाहिँ अलिक सानो भएकोले गर्दाखेरि टनल कम्प्लिट भएको थिएन। अनि योपालि चाहिँ हामी तल गएको बेलामा टनलको प्लास्टिक लिएर आयौँ क्या, अलिक ठुलो साइजको। अनि यहाँ कान्छाले चाहिँ त्यो टनलको प्लास्टिक निकाल्ने काम गर्दैछ, म चाहिँ हेर्नु न नेट ल्याइदिएँ है। हाम्रो टनल चाहिँ यो प्लास्टिक अहिले निकालेर यता यहाँ आएछ, कान्छा चिल्लाउने काम गर्दैछ। अब यहाँ फुलहरू राख्नुपर्ने कति बितिसक्यो, ठुलो प्लास्टिक चाहिँ आउँदैछ गाडीबाट आज। ल नेट लाउने कार्यक्रम सुरु भइसक्यो। नेट चाहिँ पुरै बन्डलै ल्याएको थियौँ, यहाँ लाउने कान्छाले अब लाउन सुरु गर्यो, म नि हल्का हेल्प गर्छु। ल अब चाहिँ हाम्रो कार्यक्रम सुरु भयो। यहाँ पहिला चाहिँ यसलाई काट्नुपर्छ यसरी समातेर। लेन्थ अघि कान्छाले अघि नापिसकेछ कि लेन्थहरू, हाइट लेन्थ। अब यसलाई काट्ने कार्यक्रम सुरु भयो। टिमन यहाँ आऊ, टिमन पनि देखाइदिउँ न। टिमन तिम्रो तर टाउको छेलिन्छ होला हौ, अलिक तन्काउनु पर्यो। ल सुरुमा चाहिँ हामी नेट काट्छौँ, किन भन्दाखेरि हाम्रो प्लास्टिक भरे मात्र आइपुग्छ। म लुगा काट्छु नि त घरिघरि, लुगा काट्ने म दर्जी हो नि त घरिघरिको। मुनि थुप्रै रहेछ त, म त यहाँ तिनै भोला हुन्छु नि।
डबल गर्नु छ, यत्रोमा गरौँ न त्यत्रोमा। अर्को छ त अरू।
यहाँ भुइँमा रहेछ। यो धागोलाई, यो सुत्रीको डोरीलाई यसरी छिराएर यहाँ माथि लगेर बाँध्नुपर्छ टनल। अब यो चाहिँ यहाँ यो टनलमा अब अर्किडहरू, एजेलियाहरू राख्ने, अनि गोदावरी पनि यहीँ राख्नु पर्ला, किन भन्दा अलिक पछि चाहिने हो नि त। अहिले हालसालै चाहिने चिजहरू चाहिँ माथि नै राख्ने, माथि पुरानोमा, पुरानो ठाउँमा, नयाँ टनलमा त्यहाँ गयो। ल यहाँ पनि त्यसै गरी हामी सबै लगाइसक्छौँ। यो साइडमा लगाइसक्यौँ नि अघि, यता यता दुईजना भएर।
यता चाहिँ हामीले गोठभित्र राखेको थियौँ अर्किडलाई केही दिनको लागि। माथि बाहिर खुल्ला आकाशमा पनि पानीले ओभर वाटर हुन्छ भनेर भित्र छायामा राखेको थियौँ। अनि यसलाई चाहिँ धमाधम दुईजनाले ओसार्ने काम गऱ्यौँ अनि नयाँ ठाउँमा राख्यौँ। अहिले चाहिँ यहाँ स्ट्यान्ड बनाएको छैन माथि राख्नलाई, अनि भुइँमै प्लास्टिकहरू पोलिथिनहरू ओछ्याएर चाहिँ हामीले यसरी मिलाएर राख्यौँ। अब टाइम भएको बेलामा त्यसको स्ट्यान्ड पनि बनाउने। अनि लगभग यतिको चाहिँ भइसक्यो। अनि अब माथि पोलिथिन चाहिँ अब जुन छ नि छत, त्यो चाहिँ अब भरे आइपुग्छ होला, अनि भरे नै लगाउने भनेर हामीले चाहिँ सोचेर यो ओसार्ने काम चाहिँ गरिरहेको।
पानी त कति ठुलो पर्यो त, आमामा मेरो अर्किड के होला नि, तल राखेको थियो नयाँ ठाउँमा, अब ओभर वाटर हुन्छ होला, छानै लगाएको थिएन।
पानी यसरी पर्यो, यत्रो दर्को चाहिँ ठुलो पर्यो। अनि म र टिमन चाहिँ दुईजना भएर यहाँ बसिरहेको छौँ जाडोमा। अनि यता चाहिँ दमकबाट हालेको सामानहरू आइपुग्यो। अब अझै अरू पनि आउनु बाँकी छ है। यहाँ हेरौँ न कोट्याएर। हाम्रो दमकबाट यो टनलको सामान आइपुग्यो कि पानी पनि पर्यो अनि हतार हतार पनि तल पुऱ्याइहाल्ने। पानी परे पनि सुख नपाइने। अहिले अब एकछिन सुख पाइयो भने अनि फेरि भरे रातभरि यो पानीले मेरो अर्किड भिजाइदियो भने अनि सबै कुहिन्छ। त्यही भएर अहिले पानी हल्का रोकिएको बेलामा टनल हालिहाल्ने प्लास्टिक। योपालि चाहिँ अलिक ठुलो ल्याएको।
कत्रो पानी आयो अघि त आम्मामा।
आम्मामा, नि कत्रो पानी आएको थियो। यहाँ हेर्नु नि, मेरो फुल सबै भिजेछ। यसरी लगाइयो, पानी पो पर्यो त। कहाँबाट गर्दैछ कान्छाले? यत्रो भयो। ल, हाम्रो टनल उद्घाटन भयो। पोलिथिन अझै पनि अलिक सानो भएछ। अस्तिको कम्पेरिजनमा त ठिकै हो। अस्ति त माथि नै न चुङरुङ। This is how it looks from above. यता माथिबाट यस्तो देखिन्छ। अहिलेलाई यति नै, भोलि टिनिक्क तन्काउने। अहिले चाहिँ त्यो अर्किड सेभ गर्नलाई। अनि सराङ डाँडामा चाहिँ अहिले पानी परिरहेको छ। दिउँसो पनि अघि पनि पर्यो दर, अहिले फेरि पर्यो। झरी लागिसके जस्तो छ साथीहरू। उफ, दिक्क भयो। जाडो पनि जाडो भएको भए गर्छ। लुगा नै जाडोको लुगै लुकाउनु पाएको छैन हौ। यहाँ हेर्नु न, मेरो एजेलियाहरू बिजोग छ पानीले भिजेर। उफ। हेलो वान्स अगेन। अनि आज चाहिँ हाम्रो आमाको बर्थडे छ, हाम्रो सासु आमाको बर्थडे। अनि बर्थडेको लागि चाहिँ के स्पेसल खासै नगरेको, अब यस्तै मौसम पनि यस्तै छ। अनि यहाँ सुजन भाइ आउनु भएको छ है, भाले पोल्दै हुनुहुन्छ आज पनि। हाम्रो कार्यक्रम चाहिँ यस्तै चलिरहेछ। यो भाले कुखुराको, आज पनि भालेको तरकारी र झोल लगाएर खाने हो। अनि प्रदीप सर चाहिँ यता हुनुहुन्छ, यता तोङ्बा भिजिसकेको छ, खै त्यहाँ पनि छ। ओइ, ड्युटी गर्दैछस्? ल, आज आमाको ह्याप्पी बर्थडे। काका पनि हुनुहुन्छ, सुरन भाइको यता अर्कै छ। ओहो, लु।
आमाको 67 वर्ष।
Happy birthday. ल।